इनोभेसन नेपाल इन्फो मिडियाको यो प्रस्तुति आइएनआई पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै मैले आज पनि अत्यन्त समसामयिक विषयमा कुराका लागि एकजना व्यक्तित्व, अनुभवी व्यक्तित्व, कानुनको हिसाबमा दक्ष व्यक्तित्व यहाँहरू सामु उपस्थित गरेको छु। सुमन चन्द्र कार्की, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग केही राजनीतिक विषयवस्तु, अहिलेको राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। वास्तवमा फागुन 21 पछाडि मुलुकमा नयाँ माननीयज्यूहरू आउनुभएको छ। अबको केही समय पछाडि फेरि सरकार पनि गठन हुँदैछ। एक किसिमले हेर्ने भने सबै नयाँ नयाँ जस्तो लागिरहेको छ। यस्तो अवस्थामा मुलुकले भोलिका दिनहरूमा कसरी निकास पाउँछ अथवा समृद्धिका कुरा अनि पारदर्शिताका कुरा, सुशासनका कुराहरूमा कस्तो रहन्छ र खास गरी नयाँ सरकार बन्दै गर्दाखेरि नयाँ सरकारले चाहिँ के के कुरामा भोलिका दिनहरूमा के के कुरामा सजगता अपनाउनुपर्छ र भन्ने गरिन्छ। दुई तिहाई सरकार, दुई तिहाई कुनै पार्टीले दुई तिहाई प्राप्त गरिसकेपछि जे पनि गर्न सक्छ भन्ने कुराको पनि बुझाइ छ। वास्तवमा त्यस्तो हो त? यी विषयमा हामी आज मूलत केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सुमन चन्द्र सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ है?
ठिक छ।
क्या गजब छ क्या यो तपाईँहरूको कालो कोट, कालो पेन्ट, सेतो सर्ट, त्यो टोपी, झट्ट हेर्दाखेरि चाहिँ यो लगाएर जब बाटामा हामी हिँड्छौँ धेरैको आँखामा वाउ, उहाँ चाहिँ त्यो कानुनका वेत्ता हुनुहुन्छ भन्ने पर्छ क्या, फरक खालको रेस्पेक्ट हुन्छ जस्तो लाग्छ। यहाँलाई त्यो कपडा पहिरँदै गर्दाखेरिको महसुस कस्तो हुन्छ?
तपाईँले समयोचित कुरा गर्नुभयो। खास गरेर भन्नुपर्दाखेरि पहिरनको दृष्टिकोणलाई प्रतिबिम्ब वा प्रतिबिम्बित गर्ने कुरा चाहिँ सामाजिक उपभोगको विषयवस्तु, उसको दिनचर्या, उसको कानुनी कौशलता, उसको अध्ययन, उसले प्राङ्गिक क्षेत्रमा गरेको काम अनि बारप्रतिको जनताको दृष्टिकोण सैद्धान्तिक रूपमा भन्नुपर्दा र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ व्यावसायिक दक्षताका लागि जुन आर्ट अफ स्किल चाहिन्छ त्यो समग्रतामा एउटा कालो कोट, एउटा कालो पेन्ट, एउटा कालो टोपी अनि त्योसँग निर्बन्ध भएका सामाजिक दायित्वहरूबाट स्वाभाविक लाग्छ मलाई यो कुरा चाहिँ।
कस्तो हुन्छ भने कहिलेकाहीँ आलोचना पनि सुनिन्छ क्या, त्यो चाहिँ अलि अलि निर्मम खालको आलोचना है, यसलाई अन्यथा नलिनु होला। हामी कार्यक्रमको सुरुमा छौँ, हामी आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले अलिकति कुराकानी गरौँ, यही पहिरनकै कुरा गरौँ। बाहिरबाट जस्तो खालको आक्षेप लाउने कुरा क्या, जस्तो कालो पहिरन छ, कहिलेकाहीँ यो क्षेत्रका व्यक्तित्वहरूमा अलिक मनमा पनि कालो कालो देखाउनुहुन्छ पनि भन्ने आक्षेप छ क्या, त्यस्तो हो?
स्वाभाविक छ। सामाजिकरणको दृष्टिकोणले खास गरेर लयरहरूलाई सैद्धान्तिक दृष्टिकोणले भन्नुपर्दा रस्को पाउन्ड भन्ने एकजना विद्वान हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने लयर्स are social engineer भनेर भन्नुभयो। हाम्रो दायित्व पनि सोसल इन्जिनियरकै आधारभूत सिद्धान्त र संरचनाभित्र विश्वभरि मानिन्छ, तर सबै कानुन व्यवसायहरूको समाजप्रतिको दायित्व र दृष्टिकोण समान हुन्छ भन्ने हुँदैन। मान्छेको जीवनमा आफ्नो दायित्व र दृष्टिकोणको सापेक्षतामा उसका कर्तव्यहरूले निर्वाह गर्ने भूमिकाभित्र एउटा मान्छेको व्यक्तित्वलाई निर्धारण गर्नुपर्ने भावनाले कहिलेकाहीँ कलात्मकताभित्र पनि दूषित अङ्गीकरणहरू हुन्छन्, त्यसले प्रभावित पार्ने हुन्छ। त्यसो हुँदा समाजमा एउटा कानुन व्यवसायी आलोचित हुनु, समालोचित हुनु, उसले आफैमा चाहिँ मैले गलत काम गरेँ भनेर बुझेर त्यसलाई रूपान्तरण गर्नु अनि उसले समाजको दृष्टिकोणसँग बग्ने चेष्टा निर्माण गर्नु, यो समग्रतामा एउटा जीवनको पर्याय हो। यो जीवनको पर्यायभित्र कानुन व्यवसायी स्वयंले समाज निर्माणको द्योतकताभित्र कति पृष्ठपोषण गर्यो र कति समाजलाई उचाल्यो, कति समाजलाई अस्तित्वशाली बनायो भन्ने कुराले भूमिका निर्वाह गर्छ। त्यसो हुँदाखेरि सामाजिक टिप्पणीहरू जे हुन्छन् त्यो व्यक्तिपरक हुन्छन्, तर संस्थागत टिप्पणीको दृष्टिकोणले यो महत्त्वपूर्ण संस्थामा हामी काम गर्दैछौँ भनेर मैले भन्नुपर्छ।
व्यक्तिपरक हुन्छ कहिलेकाहीँ, त्यो व्यक्ति विशेषको कारणले कहिलेकाहीँ अप्रत्यक्ष रूपले त्यो संस्थामा पनि कहिलेकाहीँ दाग लाग्ने अथवा आक्षेप आउने कुरा हुन्छ है।
त्यस्तो स्वाभाविक हुन्छ, त्यस्तो हुन सक्छ। किनभने नेपालमा त अझै भन्नुपर्दाखेरि खास गरेर कानुन व्यवसायी क्षेत्रमा विशिष्टीकृत संस्कारको विकास र सभ्यताको विकास अझै भइसकेको छैन। हाम्रा प्रयत्नहरूले हाम्रो समाजलाई जहाँसम्म हामीले ल्यायौँ र ल्याउने प्रयत्न गऱ्यौँ, यो समाजको भूमिका चाहिँ त्यसको प्रत्याभूति चाहिँ भोलिको नवीनतम कानुन व्यवसायहरूले निर्वाह गरेर उचाल्नु पर्ने अवस्था हुन्छ। त्यसैले परिवर्तनशील समाजमा यो मोडर्निजमलाई चाहिँ आधुनिकीकरणलाई चाहिँ कसरी समाजले उपभोग गर्छ भन्ने विषयवस्तुसँग चाहिँ निर्भर हुने भएको हुनाले यसलाई आर्थिक, सामाजिक, शैक्षिक, वैज्ञानिक, प्राविधिक दृष्टिकोणले समग्रताबाट बुझ्नुपर्छ एउटा मान्छेको अस्तित्व र उसको संस्थागत अस्तित्वको बारेमा।
पक्कै पनि। अब सुमन सर, अब विषयमा प्रवेश गरौँ।
हस्।
अहिलेको एकदम जल्दो बल्दो विषय चाहिँ राजनीतिक नै जस्तो लाग्छ, यहाँलाई पनि पक्कै पनि त्यस्तो लाग्छ होला,
स्वाभाविक रूपमा
किनभने अहिले परिवर्तन भएको छ नि त।
मुलुक परिवर्तनको एउटा उपागम बोकेर जेनजी आन्दोलन पश्चात चाहिँ मुलुकको जीवनको परिवर्तन जसरी नागरिकहरूले चाहे त्यसको एउटा बिम्बात्मक उपस्थिति छ मुलुकमा। त्यो कारणले गर्दाखेरि अहिलेको हट इनर्जी सब्जेक्ट म्याटर चाहिँ politics including the state order अर्थात् राज्य व्यवस्थासँग निहित नै विषयवस्तु हट हुन सक्छ।
पक्कै पनि त्यही हटकै विषयमा आज धेरैलाई चासो पनि छ, अपेक्षा पनि छ, अब मुलुकमा के होला कसो होला। झनै झनै दुई तिहाई आयो, यद्यपि दुई तिहाई चाहिँ आएको होइन, किनभने 5वटा खुड्किला पार गरेपछि माथि छतमा पुगिन्छ, तर 3 खुड्किला मात्रै पुग्यो, 2 खुड्किला बाँकी छ भने चाहिँ त्यो छतमा पुगेको मानिँदैन, 2 खुड्किला बाँकी नै छ नि त भने जस्तै गरेर चाहिँ हामी पनि दुई तिहाईको कुरा नगरौँ, झनै झनै हुन खोजेको स्पष्ट बहुमत आयो राष्ट्रिय स्वतन्त्र पार्टीको।
हो, हो,
अब अहिले एक किसिमले भन्ने हो भनेदेखि नयाँ अनुहार थुप्रै देखिन्छ संसदमा, माननीयज्यूहरू सबै त नयाँ नभनौँ तर अधिकांश नयाँ देखिनुहुन्छ।
हो, हो।
भूमिकाको हिसाबले कतिलाई नयाँ हुन सक्छ, पुराना राजनीतिक दलको पनि केही अनुभवी राजनीतिक दलका माननीयज्यूहरू पनि पुग्नु भएको छ। अबको यो संसद कति रोचक हुन्छ होला, कति घम्साघम्सी पनि हुन्छ होला, ऐन बनाउने कुरामा कति सजिलो हुन्छ होला भन्ने धेरै मान्छेलाई जिज्ञासा पनि छ। आज कानुनको एउटा विद्यार्थी भएको नाताले यहाँले त धेरै लामो समयदेखि यस्ता कुराहरूमा चासो राख्ने कुरा, धेरैलाई त्यो खालको ज्ञान प्रदान गर्ने काम गरिरहनु भएको छ। त्यो ज्ञान प्रदान गर्ने सिलसिलामा यतिखेर चाहिँ त्यो पत्रकारको पनि, त्यो कानुनवेत्ताहरूको लागि पनि अथवा नागरिकले पनि विशेषतः सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने सबैको बुझाइ छ, सबैको अनुरोध पनि त्यही छ। त्यसो हुँदा चाहिँ अब पहिलो हाम्रो जिज्ञासा, सबैको जिज्ञासा हुनसक्छ, अब रासपा सरकार त बनाउनै भइहाल्यो, अब चाहिँ कस्तो हुन्छ होला कानुन बनाउने कुरा, ऐन बनाउने कुरा, उसको भूमिकाका कुरा कस्तो हुन्छ होला?
तपाईँको जुन ब्यानर छ इनोभेसन नेपाल इन्फो, राजनीति शास्त्र जस्तै छ तपाईँको भूमिका पनि। किनभने संसारमा राजनीति सधैँ नयाँ विषयवस्तु हो। उसलाई दुनियाँको कुनै पनि इन्स्ट्रुमेन्टले एक समयको लागि जजमेन्ट गरेर राख्न सकिँदैन। विगत जीवनको, अझै विगत राजनीतिक जीवनको एउटा उपलब्धि वा अस्वीकार्यता वा परिवर्तन वा राज्यले क्षमा याचना गर्दा गर्दै नयाँ शक्तिलाई रूपान्तरणको लागि जिम्मा दिएको परिवेश वा चाहिँ बौद्धिक वर्ग र अनपढ वा राम्रोसँग राजनीतिको बारेमा चेतना भर नसक्ने व्यक्तिहरूको जमघटबाट भएको जुन परिवर्तन छ, त्यो परिवर्तनको तात्विक बोध चाहिँ अघिल्ला राजनीतिक पार्टीहरूले मुलुकका लागि राम्रो काम गरेनन् भन्ने कुराको अन्तिम निष्कर्ष थियो। यस्तो खालको निष्कर्ष चाहिँ खास गरेर बहुदलीय राजनीतिमा, मल्टिपार्टी सिस्टममा एउटा आवधिक कामको सर्जकत्वपछि उसको कार्यान्वयनप्रति, उसको योजनाप्रति, उसको नीतिप्रति, उसको कार्यक्रमप्रति, संविधान र कानुनको समग्र सन्तुलनसँग नागरिकको जीवन कति माथि उठेको छ भन्ने कुराको प्रतिबिम्ब पनि हो। यसरी हेर्दा राजनीतिलाई असाध्यै नयाँ विषयको रूपमा पर्गेल्नुपर्छ। त्यसैले त यो सधैँ इनोभेटिभ कल्चरमा छ। यो इनोभेटिभ कल्चर यस कारणले छ कि हरेक मान्छे जति चेतना र चिन्तनशील छ, समाज त्यही चेतना र चिन्तनको उपागम हो र उसले समाज परिपुष्टिको दृष्टिकोण चाहिँ राजनीतिक पार्टीहरूको क्रियाकलापबाट कति सुसज्जित छ वा छैन भन्ने कुराले निर्धारण गर्छ। संसारका विविध राजनीतिक संरचनाभित्र हेरिने मानकहरूलाई हामीले फरक ढङ्गले पर्गेलौँला, तर नेपालमा 46 साल पछाडि आएको परिवर्तनले नागरिकलाई जे नाराहरू पस्किएको थियो, त्यो पस्किएका नारा र हामीले गरेको परिवर्तनको सापेक्षतामा नयाँ समाजको निर्माण भयो कि भएन भन्ने विषयवस्तु नै अहिलेको परिवर्तनको मूल खाका कोर्ने मौजुदा परिवेश थियो।
हजुर
यसलाई हेर्दा कस्तो देखिन्छ भने के राजनीति परिवर्तनशील नै हो त? राजनीति परिवर्तनशील हुँदाखेरि उसले के के कुरालाई परिवर्तन गर्न सक्छ भन्ने कुराहरूले निर्धारण गर्छ। अहिले सापेक्षताको दृष्टिकोणले वा निरपेक्षताको दृष्टिकोणले दुईटा कुरालाई बहुत गम्भीर ढङ्गले हेर्नुपर्ने अवस्था छ। एउटा त 46 साल पछाडिको परिवर्तनले हामीले संवैधानिक राजतन्त्रको परिकल्पना गऱ्यौँ। त्यो संवैधानिक राजतन्त्रको परिकल्पनाले पछिल्ला संवैधानिक आधारहरूलाई वा संविधान सभाबाट संविधान बनाउने आधारहरूलाई समर्पण गर्न सक्यो कि सकेन भन्ने कुरालाई हेर्दा त्यतिखेर केही आवाजहरू पार्लियामेन्टमा प्रस्तुत भए। त्यसको नायकत्व चाहिँ डाक्टर बाबुराम भट्टराईले लिनुभयो र त्यहाँ केही बुँदाहरू प्रेसक्राइब गरियो, प्रस्तुत गरियो। त्यसलाई तत्कालीन पार्लियामेन्टले चाहिँ गम्भीर रूपले सम्बोधन गर्न सकेन। संविधान सभाले बनाएको संविधानको संवैधानिक महत्त्व र मान्यताभित्र एउटा अचम्मको परिवेश मुलुकमा सिर्जना भयो। विगतका सरकार र संसदीय उपस्थिति चाहिँ नेपाली जनताले सोचेको वा नेपाली नागरिकले अनुभूत गरेको समग्र संरचनालाई पर्गेल्ने हो भने चाहिँ त्यति उन्नत संसदीय अभ्यास देखिएन।
हो, पक्कै पनि। सरले भने जस्तै गरेर आफ्नो पक्षमा हुने स्थिति आयो भने चाहिँ जे पनि हुने, नहुँदा चाहिँ संसद अवरुद्ध हुनु भनेको त त्यो संसदीय अभ्यास होइन नि त।
हो, त्यसैले म राजनीति र कानुनको बीचलाई, संवैधानिक व्यवस्थाको बीचलाई, जनताको जिम्मेवारीलाई, खास गरेर सार्वभौम सत्ताको व्यवहारिक महत्त्वको बारेमा अलिक पर्गेलेरै कुरा गरौँ भन्ने लागिरहेको हो। त्यही भएर मलाई कस्तो लाग्छ भने समाजमा आदर्श कुरा, आदर्श घोषणा, आदर्श जीवन पद्धति सबैको प्रिय चिज हुन सक्छ, तर व्यवहारको दृष्टिकोणले त्यसलाई कति घनीभूत ढङ्गले, कति खरो ढङ्गले हामीले उठाउन सक्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुने भए हुनाले हामीले अघिल्लो पटक बनाएका दुईटा पार्लियामेन्टको उपस्थिति र नेतृत्व लिने पार्टीहरूको पार्लियामेन्टभित्रको भूमिका नेपाली जनताले अपेक्षा गरे जस्तो, नेपाली राजनीतिक विश्लेषकहरूले आधारभूत विश्लेषणको विषयवस्तु बन्दिए हुन्थ्यो भनेर अपेक्षा गरे जस्तो, अनि विश्व मञ्चमा भइराखेको मल्टिपार्टी सिस्टमको चाहिँ अभ्यासको दृष्टिकोणबाट असाध्यै आलोचित हुने प्रकृतिको, आलोचित हुने स्वरूपको, आलोचित हुने संरचनाको अनि नवीन राजनीतिक संस्कार र सभ्यता उठाउन नसकेको, त्यस्तो व्यवहारप्रति प्रवेश गर्न नसकेको जस्तो देखियो। यसले हेर्दा के देखायो भने परिवर्तन फेरि आवश्यक छ। लोकतान्त्रिक संविधान प्राप्त गर्नु र लोकतान्त्रिक संविधान बमोजिमको व्यवहार गर्नु कुन महत्त्वपूर्ण कुरा हो भन्ने कुराको विरोधाभासमा नेपाली समाज बडा आन्दोलित भएको एकतर्फ भने अर्कोतर्फ चाहिँ विरोधाभास बनिराखेको हुँदाखेरि नेपालका बौद्धिक जगतहरूले जुन 5-6 वर्षमा प्र्याक्टिस गरे, उनीहरूले समाजलाई जुन सुसूचित गरे, जुन चेतना अभिनन्दन गरे, त्यो सारो त त्यो विषयवस्तुबाट चाहिँ राजनीतिक परिवर्तन अब अवश्यम्भावी छ। यो पूर्ववत कार्यक्रम, नीति, नियम, राजनीतिक दलहरूको चरित्र र त्यसले जुन संवैधानिक व्यवस्थाप्रति काहीँ काहीँ पुर्याएको ठेसहरूको उपलब्धिको हिसाबमा हामीले भदौ 23 र 24 को उपस्थितिलाई नेपाली जनताले स्वीकार गर्न बाध्य बनाउने अवस्था सिर्जना भयो।
पक्कै पनि।
त्यस पछाडि हामी फागुन 21 गतेको महाअभियानबाट मुलुकले महत्त्वपूर्ण निर्णय लिन पुगेको छ। अघि यहाँले भने जस्तो त्यो निर्णयबाट असाध्यै नवीन अनुहारहरू, असाध्यै नवीन चेतनाहरू, असाध्यै नवीन साहसहरू, असाध्यै नवीन गन्तव्यहरू अनि असाध्यै नवीन भूमिकाहरू र असाध्यै नवीन आकांक्षाहरूको बीचबाट हामीले यी राजनीतिक पार्टीहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ पक्कै छ।
त्यही त, अब सबैको आकाङ्क्षा यहाँले भने जस्तै सबै नवीनको आशा आकाङ्क्षा अपेक्षामा छौँ। अब नि जस्तो अहिले हामीले बुझ्न खोजेको कुरा चाहिँ हिजो कुनै पनि राजनीतिक दलले त्यो 2051 पछाडि त समस्या समस्या आयो, स्पष्ट बहुमत नआउने अवस्थादेखि लिएर चाहिँ दुई तिहाईको त परिकल्पना नै भएन, गर्नै सकिएन। फेरि पनि प्रश्न नि सुमन सर, हामीले चाहिँ खोजेको सर्वसाधारणले बुझ्ने तरिकाले अब के के नै हुन्छ, धेरै कुरा हुन्छ। दुई तिहाई आइसकेपछि, स्पष्ट बहुमत आइसकेपछि धेरै कुरा संविधानमा संशोधनदेखि लिएर चाहिँ के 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 हुन्छ होला, सरकारले गर्छ होला, कुनै राजनीतिक पार्टीले गर्छ होला भन्ने बुझाइ छ क्या। त्यो के के हुन सक्छ, के के हुन सक्छ अब अहिलेको सरकारले, अथवा अहिलेसम्मको अवस्था हेर्ने भने रासोपाले सरकार बनाउने, उसकै स्पष्ट बहुमत, यी सारा कुराले अब चाहिँ परिवर्तन के केमा हुन सक्छ, के केमा गर्ला जस्तो लाग्छ?
अनि यो के के हुन सक्छ भन्ने कुरालाई चाहिँ हामीले के के भएको थियो अनि के हुन सक्छ भन्ने कुरासँग निहित हुनुपर्छ भन्ने लाग्छ। खास गरेर एउटा अचम्मको कुरा चाहिँ के हो भने नि,
मैले अर्को एउटा प्रश्न के जोडेँ भने पछिल्लो समयमा नेपाली काङ्ग्रेस र एमाले अब संविधान संशोधन गर्नुपर्छ भनेर रातारात सत्ता परिवर्तन गर्दै, पार्टी परिवर्तन गर्दै, एउटासँग भइरहेको त्यो सम्बन्धलाई तोड्दै अर्कोतिर गएको अवस्था पनि छ। अब संविधान संशोधन हुन्छ नै अथवा के छ, यसलाई प्रश्न पारिदिनुहोस् त।
यसरी जाउँ न, सैद्धान्तिक रूपमा राजनीतिले के गर्छ भन्ने प्रश्नसँग निहित रह्यो। राजनीतिले के गर्छ भन्दाखेरि राजनीतिको एउटै मात्रै लक्ष्य हो, राजनीतिले समाज परिवर्तन गर्छ भनेर बुझ्नुपर्छ आधुनिक समयमा। त्यसो भए हामीले बनाएको पछिल्लो गणतान्त्रिक संविधानले के समाज परिवर्तनका आकांक्षाहरू पुरा गर्यो भनेर सोध्नु पर्यो। त्यसलाई हेर्दाखेरि कस्तो बुझिन्छ भने त्यो गणतान्त्रिक संविधानले अब के गर्छ भनेर भन्दाखेरि त्यसले के राजनीतिक अभ्यासलाई संविधान अनुकूल बनाउँछ कि संविधान अनुकूल चाहिँ राजनीतिक दलहरूले अभ्यास गर्छन् भन्ने कुराको विषयवस्तु भयो।
हजुर,
त्यसो हुँदाखेरि हामीले दुईटै कुराहरूलाई असाध्यै राम्रोसँग परिपालना गरेको देखेनौँ। समाजको आकांक्षा चाहिँ असाध्यै सुदृढ र विहङ्गम थियो, असाध्यै महत्त्वपूर्ण थियो, आदर्शमय थियो।
त्योभन्दा पनि आवश्यकता थियो।
तर राजनीतिक दलहरूको भूमिकामा साक्षात स्वरूप चाहिँ व्यवहारिक रूपमा अँगाल्न नसकेको हुनाले संविधानले पटक पटक राजनीतिक दलहरूबाट मार खान पर्यो। यो कुरामा राजनीतिक दलहरूले हामीले यति गलत गर्यौँ वा यति राम्रो गर्यौँ भन्ने कुरा चाहिँ प्रारम्भिक उपस्थितिदेखि लिएर पार्लियामेन्ट र एक्जिक्युटिभ बडीसम्म अर्थात् सरकार सञ्चालन गर्दासम्म त्यो भूमिका निर्वाह गरेको देखिएन। 51 पछिल्लो निर्वाचनलाई हामी भनौँ, बडा अचम्मको कुरा यहाँलाई म निवेदन गरौँ, कस्तो मजा देखियो भने कङ्ग्रेस र माओवादीहरूले निर्वाचन इलेक्ट्रो कलेजमा आउनुभयो, उहाँहरू भोट माग्न तल ग्रामीण स्तरसम्म आउनुभयो। उता एमाले र राप्रपाका बिचमा पनि काहीँ काहीँ गठबन्धनहरू भए। सैद्धान्तिक गठबन्धनको अपेक्षा गर्ने हो भने त्यसलाई हामीले कसरी अनुभूत गर्ने ताकि माओवादी चिन्तनधारको दृष्टिकोणले, सामाजिकरणको दृष्टिकोणले, उसको कार्यक्रम र घोषणा पत्रको दृष्टिकोणले, काङ्ग्रेस डेमोक्रेटिक सोसियलाइजेसनको दृष्टिकोणले, एमाले बहुदलीय के अरे जनवादको दृष्टिकोणले अनि राप्रपा एरिस्टोक्रेटिक पोलिटिक्सको दृष्टिकोणले यिनीहरूको बीचको सम्मिश्रण चाहिँ मलाई कस्तो लाग्छ भने कोही बेला दुधमा कागती निचोरेर हालेर राजनीतिक जीवनलाई उचाइमा पुर्याउन लागेको जस्तो लाग्छ। यो सैद्धान्तिक अपेक्षा नेपालका बौद्धिक वर्गहरूले रुचाएनन् त्यतिखेरै। त्यो सम्बोधन चाहिँ राजनीतिक पार्टीहरूले गर्न सकेनन्। त्यही अनुकूलको पार्लियामेन्टको स्ट्रक्चर बन्यो अनि त्यो बन्दाखेरि पनि उनीहरूले गभर्मेन्ट जुन दिशाबाट बनाए 3 महिनामा, 4 महिनामा, 5 महिनामा, 11 महिनामा, 18 महिनामा जुन गभर्मेन्ट बन्ने र ढल्ने जुन प्रक्रिया बन्यो, त्यो चाहिँ अघिल्लो पार्लियामेन्ट र राजनीतिक दलहरूको त्यो नकारात्मक अभ्यास थियो। त्यसले संविधानलाई काहीँ पनि सम्मान गर्न चाहेन। यद्यपि संविधानको धारा 76(1) देखि 76(5) सम्मको कानुनी व्यवस्थालाई, संवैधानिक व्यवस्थालाई, संवैधानिक संरचना र त्यो राजनीतिक उपदेतालाई परिपूर्ति गर्ने निष्ठातर्फ चाहिँ राजनीतिक दलहरू कहिले पनि राज्यप्रति जिम्मेवार भएनन्। त्यस्तो अवस्थामा के अनुमान गरियो भने यो राजनीतिक दलहरूले पछिल्लो संवैधानिक संशोधनको आवश्यकता छ भनेर जुन काङ्ग्रेस र एमालेको गभर्मेन्ट बन्यो, त्यो गभर्मेन्ट चाहिँ नितान्त जनताहरूलाई धोका दिने, यो संविधान अभ्यासकै दृष्टिकोणले हेर्ने हो भने सबभन्दा चरम धोका थियो। त्यो चरम धोकालाई नेपाली जनताहरूले एउटा ठुलो सम्बोधन गरेर अहिले राजसभालाई अभिमत दिएको अवस्था विद्यमान छ। यदि राजनीतिक दलहरू लोकप्रिय हुन सक्छन्, सही सम्बोधन हुन्छ, सही नीति हुन्छ, सही कार्यक्रम हुन्छ, सही दृष्टिकोण हुन्छ र सही मान्यताको आधारमा राजनीतिकवादलाई यदि उठाउन चाहन्छन् भने 2/3 बहुमत प्राप्त गर्न सक्छ। त्यसले संविधान सापेक्षित रूपमा संशोधनीय छैन भन्ने एउटा अभ्यास पनि हो भन्ने लाग्छ मलाई यो।
त्यही त, एकदम सरले हाम्रा दर्शकहरूले चाहिँ अझ अझ ठ्याक्कै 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 भइदिएदेखि हुन्थ्यो भन्ने पछि गुनासो पनि आउन सक्छ जस्तो लाग्छ। अलि अलि त्यसलाई पोइन्ट वाइज चाहिँ हामीले स्पष्ट पार्न सक्दाखेरि अझ सजिलो हुन्छ कि?
हो, पोइन्ट वाइज यसरी गरौँ।
हजुर, प्लिज।
जस्तो अहिले अब पार्लियामेन्ट बन्यो, पार्लियामेन्ट त नयाँ अभिमत लिएर आइरहेछ।
हजुर,
संविधान संशोधन गर्ने मूल प्रश्न हो कि होइन भन्ने कुरालाई जनताले जवाब दिइसके। यो कुरा राजनीतिक दलहरूले बुझ्न जरुरत छ। किन दिइसके भने कङ्ग्रेस र एमालेको गभर्मेन्ट बन्दाखेरि उठाइएको राजनीतिक अभ्यास भनेको संविधान संशोधनको विषयवस्तु थियो। त्यो संविधान संशोधनको विषयवस्तु अपरिहार्य छैन भनेकै हुन् राजनीतिक अहिलेका नागरिकहरूको जुन मताधिकार छ त्यो भनेकै हो। चाहे त्यसलाई लोकप्रियतावादको हिसाबले वा अरू राजनीतिक विश्लेषणको दृष्टिकोणले जे भने पनि राजसभाले प्राप्त गरेको मत चाहिँ संविधानलाई स्थिर रूपमा राख्नुपर्छ भन्ने एउटा मूल्य नै हो। तथापि संविधान पूर्ण आलेखका दृष्टिकोणले र पूर्ण व्यवहारका दृष्टिकोणले कति सम्पन्न छ वा छैन भन्ने कुरालाई चाहिँ राजसभाको भविष्यको सरकार निर्माण गरिसकेपछि उसले लिने नीतिगत उपस्थिति र राजनीतिक संस्कारलाई जसरी विकास गरेर लैजाने हुन्छ त्यसमा निर्भर पर्छ। कस्तो मान्यता छ भने अब राजसभाले पार्लियामेन्टमा गएपछि के गर्छ भन्ने प्रश्न समाजमा उठिराखेको अवस्था हो। त्यसो हुँदाखेरि समाज के चाहन्छ भन्ने कुरा राजसभाले आफ्नो घोषणापत्र मार्फत र आफ्नो निर्वाचन अभियानका ताका घर घरमा गएर उनीहरूले सबै मान्छेहरूको चेतनाको दृष्टिकोणले, आकाङ्क्षाको दृष्टिकोणले, सम्बोधनको दृष्टिकोणले र अपरिहार्यताको दृष्टिकोणले चाहिँ त्यसलाई ग्रहण गरेकै अवस्था छ। अब थालनी कहाँबाट गर्ने भन्दाखेरि राजसभाले पहिला थालनी गर्ने विषयवस्तु सुशासनबाट सुरु गर्नुपर्नेछ। सुशासनबाट सुरु गर्नका लागि केही उन्नत खालका कानुनहरूको आवश्यकता छ, काहीँ नियमावलीको परिवर्तन गर्न आवश्यकता छ, तर संवैधानिक हडल छ भन्ने कुरामा म त्यति विश्वास गर्दिनँ। संविधान चाहिँ संसारमा
संविधान यसरी बुझ्नु त सरदेखि संविधान अहिलेको अवस्थामा ठिक छ, तर त्यो भित्रका केही केही पाठहरू जस्तो अघि यहाँले भने जस्तो पहिलो चाहिँ संविधानतिर नजाने आवश्यकता छैन अहिले, संविधानतर्फ हामी नलाइकन सुशासनतर्फ चाहिँ पहिलो प्राथमिकता होस्, अनि सुशासनभित्रका सुशासन कायम गर्दै जाँदाखेरि जे समस्या हुन्छ त्यसलाई चाहिँ समाधानका लागि चाहिँ केही केही कुराहरूमा परिमार्जन गर्नुपर्छ र राष्ट्रपाले त्यतातिर जान्छ भन्ने बुझ्दा हुन्छ।
जानुपर्छ, जाने ठाउँ पनि त्यही हो राजसभाले।
किनभने यहाँहरू जस्तै कानुनका वेत्ताहरूले चाहिँ सल्लाह सुझाव पक्कै पनि दिनुहुन्छ होला, अथवा उहाँहरूसँग चाहिँ त्यो सहकार्य गर्नुहुन्छ होला, समन्वय गर्नुहुन्छ होला, सल्लाह लिनुहुन्छ होला उहाँहरूले पनि। त्यसो हुँदा त तपाईँहरू ठुलो फर्ममा बसेर काम गर्दा हेर्दा चाहिँ यो चाहिँ कानुनका केही अडचनहरू छन्। सुशासनको हिजो समस्या त्यही थियो, पारदर्शिता, सुशासन, भ्रष्टाचारका कुरामा चाहिँ वाक्क दिक्क भइसकेपछि मान्छेहरूलाई विकल्प खोजेकै हो। त्यसो हुँदा चाहिँ त्यो पाटोबाट पहिलो प्रयास चाहिँ त्यसरी जान्छ भन्ने ठम्याइ हो।
खास गरेर यस्तो कुरा हुन्छ सर, राज्य व्यवस्थामा सुशासन पहिलो उपस्थिति हो कि भ्रष्टाचार पहिलो उपस्थिति हो? अहिलेसम्म राज्यले नेपाली नागरिकहरूलाई प्रत्याभूत गर्न सकेको कुरा नै यही हो। राज्यको पूर्व शर्त, पहिलो शर्त चाहिँ सुशासन हो।
अनि मात्र उसले भ्रष्टाचार भनेर भन्नुपर्छ। हामी कहाँ गयौँ भने विगत वर्षहरूमा हामी भ्रष्टाचारलाई चाहिँ सामाजिक सूचनाको विषयवस्तु बनायौँ, तर सुशासन चाहिँ ओझेलमा परेर राज्य सत्ता चलिरह्यो, राजकाज त्यसरी चल्यो। तर हामीले अब रासोपाको साथीहरूलाई, राज्य, समग्र राज्यलाई, समग्र राज्यको बौद्धिक तहका मान्छेहरूलाई, प्राध्यापन गरेर चेतना फैलाउनेहरूलाई, सामाजिक नेतृत्वले चेतना फैलाउनेहरूलाई, अनि पत्रकारिताको माध्यमबाट सामाजिक सूचनाहरू अभिवृद्धि गर्नेहरूलाई सबैलाई एउटा आकाङ्क्षा के प्रेरित गर्न जरुरत छ भने कि सुशासन अब आउने पार्लियामेन्टबाट उद्घाटन हुने पहिलो सरकारी शर्त हो भनेर भन्नुपर्छ। यो शर्त यदि अवलम्बित भयो भने, यसलाई सुरु गरियो भने यो समाजले परिवर्तनको अनुभूति गर्नेछ। त्यो परिवर्तनको अनुभूतिबाट अब शासन र राज्य एक पाइला अगाडि बढ्यो भन्ने अनुभूति हुनेछ। त्यो अनुभूतिले समग्र समाजलाई विश्वासको वातावरण तयार गर्नेछ। त्यो विश्वासको वातावरणबाट अहिले गएका नयाँ युवाहरूको, नयाँ जागरणहरूको, नयाँ अभियानहरूको, नयाँ आकाङ्क्षाहरूको सम्बोधनको सुरुवात हुनेछ। त्यो सम्बोधनको सुरुवातले मात्रै अब अन्तिममा गएर कस्तो राजनीतिक संस्कार र सभ्यताको विकास गर्न बाँकी छ भन्ने कुराको अनुभूति र त्यसको विश्लेषण चाहिँ समीक्षात्मक हुनेछ। राजनीति यस्तो ढङ्गले जानुपर्छ ताकि अस्ति राजसभाको अध्यक्षज्यूले सम्बोधन गर्नुभयो संसदको सभासदज्यूहरूलाई, संसदज्यूहरूलाई, सांसदज्यूहरूलाई अभिमुखीकरणको क्रममा बोल्नुभएको जुन उहाँलाई म त त्योलाई त भाषण पनि भन्न चाहन्न, त्यो चाहिँ एउटा जिम्मेवारीको अभिव्यक्ति हो भन्न चाहन्छु।
अभिमुखीकरणको क्रममै।
त्यो कलाले भाषण होला, शब्दले साहित्य होला, संरचनाले समीक्षा होला, त्यसलाई अन्तर्बोध गरौँला, तर समग्रमा त्यो एउटा राज्यको बिम्ब प्रकाशन भइराखेको थियो भन्ने कुरा बुझ्छु मैले। त्यो बिम्बभित्र उहाँहरूले आफैले आफ्नो कार्यबोझ र कार्य उपस्थितिको बीचको अन्तर संवेदना व्यक्त गर्नुभएको छ राज्यको अगाडि। यतिखेर अरू राजनीतिक दलहरूको भूमिका कस्तो हुनुपर्छ भन्दाखेरि यतिखेर हाम्रा विगतका कामहरू यति नकारात्मक रहेछन्, जनताको अभिमत 2/3 छेउछाउमा छ। यो अब आउने पार्लियामेन्टलाई हामी विपक्षी दलमा रहने राजनीतिक दलहरूका साथीहरूले पनि यसलाई रचनात्मक सम्बोधन गर्नुपर्छ। यो रचनात्मक सम्बोधनले राजनीतिक परिवर्तनका हरेक श्रेणीहरूलाई सम्बोधन गर्नेछ र जनताहरूमा नवीन राज्यको थालनी सुरु भयो भनेर अनुभूत गर्नेछन्। यो भयो भने कमसेकम पुराना राजनीतिक दलहरूको जुन अहिले गुमेको साख छ त्यसलाई परिवर्तनका लागि, विश्वासका लागि, जागरणका लागि र नयाँ नेतृत्वको लागि नवीन बिहानीको सुरु गर्नेछन् र राजसभाका लागि त्यो आफ्नो कर्मको सन्ध्याकालीन अवस्थालाई जोड्न सकिन्छ।
भनेपछि नि राजसभाका सभापति रवि लामिछानेले दिँदै गरेको त्यो अन्तिम त्यो एक खालको निर्देशनात्मक पनि यहाँले भने जस्तो फरक फरक दृष्टिकोणले व्याख्या गर्न सकिन्छ, तर पनि त्यतिखेर चाहिँ एक किसिमले आएको त्यो शब्द अप्रिय हुनसक्छ, त्यो आएको बाढीलाई नियन्त्रणमा लिएर खेतबारीमा चाहिँ त्यो मलिलो बाढीलाई खेतबारीमा हाल्न सक्ने त्यो चेत चाहिँ छ जस्तो बुझियो।
महत्त्वपूर्ण कुरा के छ भने सर, यो कुरामा यहाँको बिम्ब मलाई अलि प्रिय लाग्यो। यो खासमा बाढी थिएन, यो खासमा जनआकाङ्क्षा थियो। जनआकाङ्क्षाको बाढीको स्वरूप
जनआकाङ्क्षाको बाढी
चाहिँ अघिल्ला राजनीतिक पार्टीहरूको, अघिल्ला राजनीतिक दलहरूको संसदीय अभ्यासको पराकाष्ठाको उपलब्धि थियो, यसरी बुझ्नुपर्छ त्यसलाई। त्यो उपलब्धिको समग्र उपस्थिति अहिलेको राजसभाको जनमत हो। त्यो जनमत फेरि उरन्ठ्यौलो जनमत हो भनेर राजसभाले र उरन्ठ्यौलो जनमत हो भनेर फेरि विपक्षी दलहरूले बुझ्न जरुरत छैन। यसलाई राजनीतिक अभ्यासको समीकरण र मिश्रणको रूपमा ग्रहण गर्नुपर्छ राजनीतिक दलहरूले। अन्यथा यो बोध भएन भने चाहिँ समाजमा नयाँ अभियान, नयाँ विश्वास र पुनर्जागरणको जुन अभ्यास गर्न खोजिराखेको छ मुलुकले, त्यो पुनर्जागरणको अभ्यासमा चाहिँ तुषारापात हुन सक्छ। त्यसरी मैले के भन्दैछु भने यतिखेर एउटा सामान्य बिम्ब नै यहाँ निवेदन गरौँ। संविधानमा हामीले एउटा राम्रो संवैधानिक संरचना तयार गऱ्यौँ। हामी फेडरलिजममा छौँ, सङ्घीयतामा छौँ। सङ्घीयतामा प्रदेश सरकारको भूमिका र सङ्घीय सरकारको भूमिका, युनियन र फेडरल स्टेटको भूमिकामा चाहिँ हामी कहाँनिर छौँ, कहाँनिर अभ्यास गर्यौँ, यो अभ्यासहरू उपयुक्त थियो कि थिएन भन्ने कुराको सानो एउटा अभ्यास विधिलाई हेरौँ न हामी। जस्तो सङ्घमा सरकार बन्दै गर्दा प्रदेशका सरकारहरू ढल्ने प्रवृत्तिलाई हामीले संविधान अभ्यासको सबभन्दा महत्त्वपूर्ण विषय ठान्यौँ, त्यसलाई राजनीतिक संस्कार पनि हो भन्ने ठान्यौँ, त्यसलाई हामीले राजनीतिक सभ्यता र नवीन उपागमको विषयवस्तु ठान्यौँ। यद्यपि त्यो थिएन। फेडरल स्टेटहरू जो तल्लो लेभलमा प्रोभिन्समा जुन गभर्मेन्ट बनाएको थियो, त्यो प्रोभिन्स गभर्मेन्टलाई युनियन गभर्मेन्टले कहिले पनि डिस्ट्रोय गर्नुहुन्थेन। ती अभ्यासहरू चाहिँ अब राजसभाले गर्नु हुँदैन। मैले यो कुरा किन जोडिराखेको छु भने दुई तिहाई बहुमतको नजिक बसेको सरकारले र पार्लियामेन्टले अधिकार क्षेत्रको बाँडफाँड जसरी संविधानले गरेको छ, त्यो अधिकार क्षेत्रको बाँडफाँडको हैसियत र त्यसको व्यवहारिक पक्षलाई कति गम्भीर कानुनी र संवैधानिक व्यवस्थाले हामीले उठाउन सक्छौँ यो समाजलाई भनेर त्यहाँ चाहिँ छलफल घनीभूत हुन जरुरत छ। यस्तो छलफल यदि घनीभूत रूपमा भएन भने फेरि चिन्तन दृष्टिकोणले, अभ्यासका दृष्टिकोणले र व्यवहारिक दृष्टिकोणले पनि राजनीतिक दलहरूको जुन उपस्थिति हुनेछ पार्लियामेन्टमा, त्यो जनताले अपेक्षा गरे बमोजिम हुँदैन। त्यो भावनाले मैले के भन्न खोज्दैछु भने कि राजनीतिक रूपमा संविधान जस्तो सुकै भए पनि यदि अभ्यास सुन्दर छ भने अहिले विश्व इतिहासले देखाएको कुरा के हो भने धेरै पुराना संविधानहरूको संवैधानिकता आजसम्म पनि व्यवहारको उन्नत अभिव्यक्तिले सम्बोधन गरेर यो ठाउँसम्म ल्याइराखेका छन्। अमेरिकाको संविधान धेरै अगाडि बन्यो, बेलायतमा संविधानै छैन। नर्वेजियन स्टेटहरूको हेरौँ न, युरोपियन स्टेटहरूको हेरौँ, कस्तो राम्रो अभ्यास छ। दक्षिण एसियामै भएका अभ्यासहरू पुनरावृत्ति गर्नुपर्ने, पुनर्अभ्यास गर्नुपर्ने, पुनर्समीक्षा गर्नुपर्ने, पुनर्विश्लेषण गर्नुपर्ने खालका छन् भने भारतले पछिल्लो वर्षमा गरेको अभ्यास असाध्यै उत्कृष्ट छ। त्यो भावनाले हामीले अहिलेको समयमा आफैले चिन्तन धारालाई अगाडि बढाएर लामो र गन्तव्यमुखी विश्लेषण गरेर समाजलाई अलिकति अगाडि लैजान जरुरत छ। यदि यस्तो भएन भने चाहिँ फेरि राजनीतिक दलहरूप्रति सोचभन्दा माथि गएर समाजले विश्लेषण गर्नेछ र समाजलाई दिनुपर्ने उपलब्धि पनि संवैधानिक र राजनीतिक उपलब्धिको दृष्टिकोणले त्यति महत्त्वपूर्ण हुने छैन।
भनेपछि ससाना कुरा, ससाना समस्याहरूलाई चाहिँ हाम्रो उन्नत व्यवहारले त्यसलाई डोमिनेट गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ अथवा त्यसलाई हटाउन सकिन्छ, त्यसलाई छायामा पार्दै अगाडि बढ्न पनि जरुरी छ, यो गर्नुपर्छ पनि हो एक किसिमले भन्ने भने।
हो, सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा पनि यो दुईटै कुरा हो। सैद्धान्तिक रूपमा किन हो भने संविधानलाई दोष लगाएर बाँचिरहने राजनीतिक अभ्यासहरू संसारमा महत्त्वपूर्ण मानिँदैन। मैले यसलाई चाहिँ यति मात्रै भने।
हजुर,
कानुनको अपर्याप्ततालाई काम गर्ने मान्छेहरूको अठोटले निर्वाह गर्छ। उसले आवश्यक कानुन छ, कानुनले हडल गर्यो, कानुनले चाहिँ बन्देज गर्यो भने त्यसलाई सर्वोत्कृष्ट ढङ्गले सामूहिक सौदाबाजीको दृष्टिकोणले, सामूहिक स्वतन्त्रताको इच्छाले, सामूहिक निर्वाहको इच्छाले त्यो समाधान गर्न सकिन्छ। जस्तो मानौ भोलि नेपालमा एउटा समस्या त प्रखर रूपमा देखियो नि, सुशासन र भ्रष्टाचारको बिचको अन्तर सम्बन्धलाई जोड्ने कुरामा एकाथरी मान्छेहरू भ्रष्टाचारले मुलुक चुर्लुमै डुबायो भन्ने छ, अर्कोतिर होइन कहाँ भ्रष्टाचार छ र हामीले त सुशासन दिइरहेको थियौँ भन्ने पुराना पार्टीहरूको चाहिँ आह्वान छ, अभिमुखीकरण छ, अपिल छ समाजलाई। यदि त्यसो हो भने के भ्रष्टाचारको बारेमा पुनर्वैज्ञानिकरण गर्न, पुनर्समीक्षा गर्न, सामाजिक रूपमा त्यसको स्वबोध गराउने कुरामा कि त पुराना राजनीतिक दलहरूको अभ्यास कम थियो र त्यसलाई प्रमुख बनाउनु पर्छ भन्ने होला, कि चाहिँ नयाँ राजनीतिक दलले उठाएको कदम र उसका अभ्यासहरू गलत थिए, उसले चाहिँ अलिक बढी समाजलाई चाहिँ उद्वेलित गर्यो अनि आन्दोलित गर्यो भन्नु पर्ला। यो दुईटा चिज समाजले बुझे जस्तो हो भने त फेरि सुशासन त कहीँ पनि छैन। राज्य सरकारको कुनै पनि अङ्गमा सुशासन छैन। नगरपालिकामा भित्र जाँदाखेरि एउटा अभ्यास छ, गाउँपालिकामा जाँदा अर्को अभ्यास छ, सङ्घीय सरकारकै कार्यालयहरूमा जाँदा अर्को अभ्यास छ, अदालती संरचनाभित्र काम गर्दा अर्को अभ्यास छ, सरकारी वकिलमा काम गर्न जाँदा अर्को अभ्यास छ, राज्यको एक्जिक्युटिभ निकायहरूका सम्पूर्ण नियमनकारी निकायहरूमा जाँदा एउटा अभ्यास छ, त्यसलाई अनुगमन गर्ने निकायहरूमा जाँदा अर्को अभ्यास छ, आर्थिक क्षेत्रमा काम गर्ने राज्यका निकायहरूमा अर्को अभ्यास छ, कानुनी क्षेत्रमा काम गर्ने निकायहरूको अर्को अभ्यास छ, शैक्षिक क्षेत्रमा काम गर्ने निकायहरूको अर्को अभ्यास छ। भन्दाखेरि समग्र सुशासनको अभ्यास जनताले अनुभूत गरेको त साक्षात विषयवस्तु हो नि। यसलाई अब राजनीतिक पार्टीहरूले जो संसदभित्र हुनुहुन्छ उहाँहरूले यसलाई गम्भीर रूपमा पर्खेल्न जरुरत छ र यसलाई नवीन सामाजिक आन्दोलनको रूपमा संसदबाट सुरु गर्नुपर्छ। अन्यथा फेरि सुशासनको शब्दावली चाहिँ सुशासन रहनेछ, तर प्रक्रिया र कार्य सुशासन रहने छैन।
पक्कै सही कुरो हो, पक्कै पनि। हवस् त, यसका साथसाथै आजलाई यति नै। फेरि अर्को विषयको साथ हामी यहाँलाई भेटाउने नै छौँ। र जाँदा जाँदै हामीले उठान गरेका विषयहरू अथवा यहाँहरूलाई कस्ता विषयहरूमा चाहिँ गेस्टहरू ल्याएर अथवा त्यो क्षेत्रका विज्ञहरू ल्याएर कुराकानी गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, कृपया त्यस्तो छ भने सल्लाह सुझाव दिनलाई हामी आग्रह गर्छौँ। र आजलाई यति नै। गुड बाई, नमस्कार।